कृषि प्रधान देश भनिरहँदा कृषि उपजको आयात हेर्ने हो भने जो कोहीलाई पनि चकित बनाउन सक्छ। आयात प्रतिस्थापन गर्नका लागि कृषिमा युवाको आकर्षण बढ्दो छ। पढेलेखेकाले कृषि गर्नु हुँदैन भन्ने मानसिकता चिर्दै कृषि कर्ममा लाग्ने युवा मध्येका एक हुन् गीता रिजाल। उनैको अनुभव अबको प्रस्तुतिमा।
हे अन्न तिमी छौ र धन्न, तिमी नभए म रहन्न। झट्ट सुन्दा सामान्य लागे पनि यो वाक्य कति गहकिला र मार्मिक छ भन्ने कुरा पछिल्लो समय खाद्य सङ्कट भोगिरहेका देशहरूलाई मात्र थाहा होला। जग्गा बाँझो राख्ने तथा बढ्दो खण्डीकरणले नेपालमा पनि खाद्य सङ्कट नआउला भन्न सकिँदैन। नेपाल कृषि प्रधान देश भनेर विद्यालयदेखि नै पढिरहे पनि किसान प्रधान बन्न नसकेको वास्तविकता तपाईँ हामीमाझ छर्लङ्ग छ। अझ केही गर्न नसक्नेले मात्र खेती किसानी गर्नुपर्छ भन्ने चेतना आम मानिसमा पाइन्छ। त्यस्ता चेतनालाई चिर्दै शिक्षित वर्गले खेती गरे मात्रै राम्रो आम्दानी लिन सकिन्छ भन्ने सन्देश दिन पछिल्लो समय कृषिमा शिक्षित युवाहरूको संलग्नता बढ्दै गएको छ। ती मध्येका एक हुन् गीता रिजाल। सानो बाबु स्याहार्दै फार्म नियालिरहेकी गीता दिदीबहिनी कृषि फार्मका सञ्चालक हुन्। धादिङ घर भएकी उनी उच्च शिक्षाको लागि 2066 सालमा उपत्यका प्रवेश गरेकी थिइन्। परिवारको साथ दिदी बहिनी मध्येकी माइली छोरी दिदीको विवाह भइसकेकोले गर्दा जिम्मेवारी बढी नै थियो। जागिर र पढाइलाई निरन्तरता दिइरहँदा उनको मनमा कृषिमा केही गर्ने तीव्र इच्छा शक्ति जागेर आयो र सुरु भयो दिदीबहिनी कृषि फार्म।
म चाहिँ धादिङको गजुरी हो मेरो घर चाहिँ। अनि म चाहिँ काठमाडौँ चाहिँ पढ्ने, +2 पढ्ने अनि काम पनि पाए गर्ने भनेर आउने सिलसिलामा एउटा प्रोजेक्टमा काम गरेँ दुई वर्ष जति। 66मा आएको म काठमाडौँ। 2-3 वर्ष जति त्यहाँ काम गरेपछि त्यहाँको अनुभवले चाहिँ मलाई के बतायो भने काम जेसुकै होस् आफ्नै गर्नुपर्छ भन्ने त्यो एउटा प्रेरणा मिल्यो क्या मलाई त्यहाँबाट। प्राइभेट सेक्टरमा काम गर्दा अलि महिलालाई गाह्रै पनि हुने, त्यहाँमाथि अब पोस्ट अनुसार गाह्रै हुन्छ महिलालाई काम गर्नु। त्यो भएर अनि मैले चाहिँ बाख्रा पाल्ने भन्ने सिलसिलामा मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँसँग गोदावरीतिर हिँड्ने क्रममा, जग्गा खोजेर हिँड्ने क्रममा मेरो एकजना त्यहाँ दाइले गरेको यस्तै टमाटर खेती गरेको देखेँ क्या मैले त्यहाँ। अनि देख्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने त्यहाँनिर त्यो टमाटर जुन फल्यो नि, मेरो जुन मिडियामा पनि यही छ होइन, मैले कुरा गरेको, त्यहाँ फलेको देख्दाखेरि चाहिँ मलाई के भयो भने म अरू केही काम गर्दिनँ, टमाटर खेती नै गर्छु भन्ने भयो क्या।
2070 सालमा 18 लाखबाट सुरुवात भएको फार्ममा अहिले झन्डै 40 लाखको हाराहारीमा लगानी भइसकेको छ। सुरुवाती दिनमा साथीभाइबाट मात्र होइन, घर परिवारबाट पनि तिमी जतिको शिक्षित मान्छे कृषि गर्नु हुँदैन र कृषि नै गर्ने भए काठमाडौँमा नै किन गर्नु पर्यो सम्म भनेका थिए। तर उनको कृषिप्रतिको मोह र परिवारलाई रुझाउन सकेकैले आज यो सम्भव भएको उनी बताउँछिन्। पढे लेखेकाले कृषि काम गर्नु हुँदैन भन्ने मानसिकता बोकेको जमातमा शिक्षित वर्गले कृषि गरे मात्र राम्रो आम्दानी लिन सकिन्छ भन्ने सन्देश उनले अरूलाई दिन सफल भएकी छिन्। आज 10 वर्ष बित्दै गर्दा धादिङको गजुरीमा यही कृषिकै कमाईले 23 आना जग्गा समेत जोडिसकेको उनी बताउँछिन्।
हुन्छ, मेरो चाहिँ अब अहिले मलाई चाहिँ पछिल्लो समयमा 2 वर्ष भयो मेरो सिभिल ब्याङ्कको 2 वर्ष चाहिँ मैले महिला उद्यमी मैले त्यो उनै कार्यान्वयन नै नभएर पाएको थिइनँ। 2 वर्ष अगाडि चाहिँ मैले 14% को दरले सिभिल ब्याङ्कमा 9.5 लाखको लोनको चलाइरहेको थिएँ। अहिले चाहिँ मलाई असोजबाट, अब असोजमा 1 वर्ष हुन्छ, महिला उद्यमी कर्जा 15 लाख रुपियाँ चलाइरहेको छु मैले सिभिल ब्याङ्कबाट। अनि अरू अब विभिन्न सहकारीहरूबाट चलाएर गरिरहेको छु। यहाँबाट गरेको उपलब्धि चाहिँ मैले धादिङको गजुरीमा 23-24 आना जग्गा लिएको छु यहीँबाट काम गरेरै।
दिदीको विवाह पश्चात परिवारको जिम्मेवारीमा बुबासँगै काँध मिलाएकी गीताले कृषि कर्मबाटै भाइ बहिनीको पढाइ पुरा गराएकी छन् भने आफैले समेत स्नातकोत्तरसम्मको पढाइ पुरा गरिसकेकी छिन्। सानो क्षेत्रफलबाट सुरु गरेको तरकारी फार्म आज 10 रोपनीमा फैलिएको छ। हिजो दिदीबहिनीको नामबाट सुरु गरेको फार्म आज अरूलाई पनि रोजगारी दिन सक्ने भइसकेको छ। क्षेत्रफल बढे पनि खेती गर्नका लागि जग्गा अझै साँघुरो लाग्न थालेकोले अब छिट्टै फार्मलाई विस्तार गर्ने सोचमा गीता पुगेकी छिन्। कृषि उपज भन्ने बित्तिकै मानव स्वास्थ्यसँग जोडिएकोले स्वास्थ्य कृषि उत्पादनको लागि शिक्षित व्यक्ति मात्रै किसान बन्नुपर्ने उनको तर्क छ। लामो समयदेखि कृषिमा अनुभव बटुलेकी उनी आफ्नो विवाह खर्च समेत सबै आफैले कमाएको हो भन्दै मुस्कुराउँछिन्।
अनि त्यसपछि अब म आफू पढेँ, भाइलाई 8.5 लाख 9 लाख जति लागेको छ एचए पढाउनु यहीँबाट हो। अनि त्यसपछि अब मैले विवाहको कुरो आफै विवाह गरेँ यहीँबाट गरेरै हो। अनि अब अहिले पछिल्लो समय चाहिँ मलाई त्यतिखेर त मलाई त्यति एकदमै धेरै अब यहाँनिर हामी दुईजना दिदीबहिनी मात्रै बस्न पनि धेरै समस्या थियो। अहिले पछिल्लो समय चाहिँ अब मेरो श्रीमान यहीँ हुनुहुन्छ, गभर्मेन्ट जब हो उहाँको, महानगरपालिका काठमाडौँ। अनि यहीँबाट अफिस आउने जाने गर्नुहुन्छ, बिहान बेलुका यहाँ मलाई सघाउनुहुन्छ। ठिक छ, मलाई सजिलो छ।
अहिले त बिहा पनि गरिसक्नुभयो, बच्चा पनि छ भन्नुभयो होइन?
हजुर, बाबु छ सानो, 6-7 महिनाको भयो बाबु।
7 महिनाको बाबु भयो।
हजुर,
बाबु भइसकेपछि चाहिँ कतिको गाह्रो हुँदो रहेछ एउटा महिलाको?
यस्तो हो। अब त्यो एकदम मेरो बाबु छ, मेरो बच्चा भयो, म गर्दिनँ भन्ने त्यो मनैदेखि भित्रैदेखि एकदम इरिटेट, मलाई एकदम गाह्रो भएको छ भन्ने त्यो फिलिङ गऱ्यो भने त्यस्तै हुन्छ। होइन म सजिलो छु भनिहालेँ नि, ऊ अघि मैले एकछिन सुताएर म बारीमा गएको होइन, उसलाई टन्न खुवाउने ओर्ने, उसको रुटिन अनुसार खुवाउने खेलाउने, एकछिन उसँग रमाउने, एकछिन बारीमा काम गर्ने, मलाई त्यस्तो केही गाह्रो छैन।
विवाह लगत्तै कोभिड-19 को महामारी बेहोरेकी उनले यस्ता विपत्तिले कृषि क्षेत्रमा परनिर्भर हुनु हुँदैन भन्ने सन्देश दिएको उनको तर्क छ। बाहिरी जिल्लाबाट कृषि उपज उपत्यका भित्रिन नपाउँदा पनि उपत्यकाको उत्पादनले राम्रो मूल्य पाएको उनको अनुभव छ।
आउट अफ भ्यालीकालाई चाहिँ एकदमै समस्या पार्यो लकडाउनले, एकदमै गाह्रो भएको, सामान आउन पाएन, कुहियो, घिरौँला करेला भैँसीले खाए भन्ने होइन, बन्दा डोजर लगाइयो भन्ने न्युज पनि आएको थियो। तर यहाँको किसानलाई चाहिँ के भयो भने बाहिरबाट तरकारी आइदिएन, अनि यहाँ त यहाँको लोकललाई त हामीले पुर्याउनु पऱ्यो नि, त्यही भएर त्यति धेरै मार चाहिँ परेन। फेरि त्यतिखेर जति बेला लकडाउन भयो नि, टडेलो व्यवसाय गर्नेहरूको काउली मात्रै हो क्या हुने, अलिअलि कसैले धेरै जस्तोको खाली नै हुन्छ क्या फर्म, जोतखन गर्ने टाइम रोप्ने सिजन हुन्छ नि त, किनभने फागुनको लास्टबाट लकडाउन भएको होइन, चैत 11, त्यस्तै मेरो फागुनको 25 गते बिहा भएको हो, त्यसपछि लकडाउन भएको हो क्या, त्यो मलाई थाहा छ।
चैतको 11 गते।
त्यसपछि त्यो भनेको कस्तो भने अब जस्तो हजुरको चैत वैशाख जेठसम्म त उत्पादन हुँदैन नि त, यहाँ काठमाडौँको किसानको कुरा गरेँ है मैले, फेरि भ्याली बाहिरको अन्तको होइन, काठमाडौँको किसानको नि टडेलो जसले टडेलोमा गर्नुभएको छ नि उहाँहरूको चाहिँ कुरा गरेको, उहाँहरूलाई चाहिँ त्यति धेरै मार परेन कि जस्तो लाग्छ मेरो अनुभवमा चाहिँ।
सुरुवातको दिनमा कृषि कर्ममा नलाग्नु भन्नेहरूले समेत आज उनको प्रशंसा गर्न थालेकोले उनी सन्तुष्ट छिन्। वर्षमा एक दुई पटक अनुगमनमा आउने आमा बुबाले समेत उनको कामको प्रशंसा गर्ने भएर पनि होला उनी यही कार्यलाई विस्तार गर्दै निरन्तरता दिन चाहन्छन्। कृषिको विकल्प नरहेको बताउँदै काम जेसुकै गरे पनि जहाँसुकै बसे पनि खाना सबैले खानुपर्ने भएकोले कृषिभन्दा ठुलो कर्म कुनै नभएको उनी बताउँछिन्। कृषि नै किन रोज्नुभयो भन्ने हाम्रो प्रश्नमा उनी यसो भन्छिन्।
होइन यस्तो हो, अब पैसा त मान्छेले जसरी पनि कमाउँछ होइन, जसरी पनि कमाउँछ नि, जे गरेर पनि कमाउँछ। मलाई चाहिँ के लाग्छ भने यहाँ मेरो फार्ममा जो कोही आउनुहुन्छ नि, आहा कति राम्रो गरे गीताले भनेपछि म त्यसैमा खुसी, मलाई अरू केही चाहियो त्यस्तो। अनि जब यो अब हामीले त यो वैशाखमा रोप्ने होइन, असारदेखि उत्पादन सुरु हुन्छ नि, जब उत्पादन सुरु भएपछि सुरुको बजार, अब बजार त उतार चढाव भइ नै हाल्छ होइन, कहिले 40 रुपियाँ छ भने कहिले 100 रुपियाँ पुग्छ, अब 50-60 रुपियाँ। जब बजार उकालो लाग्न थाल्छ नि, अनि हाम्रो यहाँ त्यो हामीले गऱ्यौँ नि 3-4 महिना दुःख, त्यो नै एकदम भुल्ने क्या, बिर्सिने। अहिले यो 3-4 महिना चाहिँ कस्तो हुन्छ नि, बर्खा पानी, लेबर नपाउने होइन, प्लास्टिक हाल्न गाह्रो हुने, हावाहुरी आउने, त्यहाँ पानी ठुलो पर्न थालेर हावाहुरी आउन थालेपछि मनमा कस्तो हुन्छ नि, ला सबै भुड्याङ भुडुङ उडाएर लगिदिन्छ कि भन्ने त्यस्तो टेन्सन हुन्छ नि। अनि त्यो चाहिँ सबै हराउँछ क्या त्यो। अब जुन यहाँबाट उत्पादन सुरु हुन थालेपछि यो वर्ष चाहिँ एकदमै गाह्रो भयो, दुःख भयो, अब के लेबर पनि नपाउने, अर्को सालदेखि आ गर्दिनँ भन्ने आउँछ नि कुनै बेला मनमा त आउँछ नि दिक्क भएर। र पनि त्यो उत्पादन सुरु भएर आउन थालिसकेपछि आ होस् अर्को साल त योभन्दा राम्रो गर्छु, अझै टाइममा गर्छु भनेरै मेरो 10 वर्ष बितेको।
सबैको भान्सामा साँझ बिहान छाक टार्दिने किसान, अझ सिधा शब्दमा भन्दा अन्नदाता किसान, जसको बिना कसैको जीवन सम्भव छैन। यस्ता किसानलाई सरकारले सम्मान नदिँदा भने बडो दुःख लाग्ने गरेको उनको गुनासो छ। साँच्चै यी र यस्तै युवाले गरेको कृषि कर्म देख्दा नेपालमै पनि अथाह सम्भावना छ भन्ने प्रश्न देखिन्छ। विदेशमा हप्तामा एक दिन छुट्टी लिएर पार्क र समुद्र किनारमा गई खिचेको फोटोले युवा उता आकर्षण हुनुभन्दा यस्ता कृषि कर्ममा आकर्षण हुने हो भने के समृद्ध नेपाल बन्न समय लाग्ला र?